रौतहटको गढीमाई नगरपालिका 8 स्थित बरियारपुरमा 2024 भदौ 9 गते जन्मिएका मध्य प्रदेशका नवनियुक्त मुख्यमन्त्री कृष्णप्रसाद यादव राजनीतिक पृष्ठभूमिको परिवारबाट प्रतिनिधित्व गर्नुहुन्छ। मुख्यमन्त्री भएपछि जिल्ला आएका यादव कार्यकर्ता भेटघाट, कार्यक्रम सम्बोधन र विभिन्न शक्तिपीठमा पूजापाठमा व्यस्त देख्नुभयो। जिल्लाले पहिलोपटक मुख्यमन्त्री पाएपछि स्थानीय नागरिकका खुसी देखिएको छ। तर मध्य प्रदेशको छैठौं मुख्यमन्त्री बन्नुभएका यादव भने मधेसमा समस्याको चाङ रहेको चुनौतीहरूलाई पार गर्दै विकासका योजनाहरू अगाडि बढाउने र नयाँ योजना तथा रणनीति अघि सार्ने बताउनुहुन्छ।
रौतहटवासीले के अपेक्षा गरेको छ अहिले हाम्रो यो जिल्लाको हाम्रो क्षेत्रको मुख्यमन्त्री हुँदाखेरि पक्कै नै यो क्षेत्र लगायत यो जिल्ला नै विकसित हुनेछ भनेर यसमा हामी एकदम आशावादी नै छौँ।
यहाँ चुनौतीका चाङ छन्। सर्वप्रथम म यहाँ व्यतिथि छ मध्य प्रदेशलाई, यसलाई स्थिति ल्याउने, सिस्टममा ल्याउने म प्रयास गर्छु, सुशासन कायम गर्छु र विकास निर्माणका अहिलेसम्म जुन योजनाहरू अगाडि बढ्न सकेको छैन, विवादित योजनाहरू छन्, त्यसलाई अगाडि बढाएर र नयाँ योजना जो कि यहाँका यो मध्य प्रदेशका जनताहरू, नागरिकहरू अनुभूति गरोस्, यो मधेसमा सरकार छ र सरकारले हामीलाई हाम्रो लागि केही गर्दैछ भनेर त्यो अनुभूति होस् भनेर त्यो हिसाबले हामी नयाँ कुराहरू, नयाँ योजनाहरू, नयाँ रणनीतिहरू हामी ल्याउँछौँ।
आफ्नै निर्वाचन क्षेत्रका व्यक्ति मुख्यमन्त्री भएपछि यहाँका स्थानीयहरूमा आशा पलाएको छ। यस क्षेत्रको विकास हुनेमा स्थानीयहरू आशावादी बनेका छन्। मुख्यमन्त्री यादव भने आफूले निर्वाचनको बेला गरेको प्रतिबद्धता पूरा गर्नु नै मेरो प्राथमिकता रहेको बताउनुहुन्छ।
उहाँसँग यही अपेक्षा हामी राखेका छौँ कि उहाँले गरेको प्रतिबद्धता चाहिँ अब पुरा हुनु पर्यो, पुरा हुने समय पनि आयो र उहाँले हाम्रो आशा छ कि उहाँ आफ्नो कार्यकालमा उहाँले गरेको प्रतिबद्धता पुरा गर्नुहुन्छ, यही आशा राख्दछु उहाँसँग।
अनावश्यक यो हावामा कुरा पनि गरेका छैन र गर्दा पनि म गर्दिनँ।
मधेसका अधिकांश जनता कृषिमा निर्भर रहेकोले कृषिलाई मुख्य प्राथमिकतामा राख्दै शिक्षा, स्वास्थ्य, पर्यटन, पूर्वाधार लगायतका क्षेत्रलाई प्राथमिकताका साथ काम गरे प्रदेश समृद्ध हुने आम नागरिकको अपेक्षा रहेको छ। तर प्रदेश सभाको दोस्रो कार्यकालमा मधेसमा पाँचौं पटक सरकार परिवर्तन हुँदा उहाँको कार्यकाल समेत कति समय चल्ने हो भन्नेमा भने सबैमा आशंका छ। कान्तिपुर समाचारका लागि राजेश्वर पाण्डे, रौतहट।